रवि लामिछाने कसरी निक्ले त? के आन्दोलनकारीले गएर ढोका फुटाएर बाहिर ह्वार्र निकालेका हुन् त? त्यसरी निकालेका होइनन्। अब जनताले हामीलाई पनि सिध्याउँछन् भनेपछि रातारात कागज तयार पारेर रवि लामिछानेलाई रिहाईको लागि एउटा पत्र थमाइएको रहेछ राति नै। त्यो पत्र थमिसकेपछि पत्रको आधारमा अनि कारागारका प्रमुखले रविलाई छोडिदिने भनेका रहेछन् र रिसिभ गर्न जनताहरू सम्पूर्ण घेराबन्दी गर्न उहाँ पुगेकै बेलामा रवि निक्लिए र रवि लामिछानेले आफू सम्पूर्ण कारागारको प्रक्रिया पूरा गरेर बाहिर निस्केको र अब पनि कुनै पनि बेला कसैले पनि बोलाउँछ भनेदेखि म कानुनको प्रक्रियामा जानको लागि तयार छु भनेर चाहिँ उनले भनेको कुरा बाहिर आएको छ। र रवि लामिछानेले आएर चाहिँ नेतृत्व गरिदिनु पर्यो भन्ने पनि जनताहरूमा कुरा उठिरहेको सन्दर्भमा चाहिँ रविले के भनेछन् भने, आम नागरिकको दबावपछि सरकारले मेरो रिहाईको लागि कानुन बमोजिमको पुरा प्रक्रिया पुरा गरी पत्र थमाएपछि मात्रै म कारागारबाट रिहा भई सिधै आम नागरिक सामु आइपुगेको छु। यसका बावजुद पनि मुलुकको कानुनप्रति वफादार हुँदै भविष्यमा आइपर्ने कुनै पनि कानुनी प्रक्रिया छन् भने म त्यसमा जान तयार छु भनेका छन्। र उनले अझै भनेका छन्, यो आन्दोलन विशुद्ध रूपमा जेएनजी भाइ बहिनीहरूको आन्दोलन हो। उनीहरूको नेतृत्व र उनीहरूको माग अनुसार नै हामी सबैले अगाडि बढ्नु पर्दछ भनेर उनले प्रष्ट भनेका छन्। मै खाउँ, मै लुटौँ, मै नेता हुँ भन्ने भावना रविमा देखिएन। उनले उदारवादी भावना भनेका छन्, कानुनलाई पनि मान्ने कुरा पनि भनेका छन् र अब संयमित रूपले यो